सबैलाई मेरो करेन्ट अफेयर च्यानलमा। आज म चाहिँ चाइनाले अन्तरिक्ष क्षेत्रमा गरेको अभूतपूर्व प्रगतिलाई बखान गर्न आएको छु। हेर्नुहोस् त, सिएनएनमा एउटा आर्टिकल छापिएको छ, 2030 भित्र चीनले चाहिँ आफ्नो नागरिकलाई अन्तरिक्षमा उतार्ने भन्ने खबर छ। अब त्यसको लागि चाइनाले चाहिँ त्यहाँ लगाउने, त्यो चाइनिज नागरिकले लगाउने जुन स्पेस सुट छ, त्यहाँ जुन चन्द्रमा तिनी उत्रिने छन्, तिनीले लगाउने स्पेस सुट पनि तिनले सार्वजनिक गरिसकेका छन्। यो स्पेस सुट एउटा भव्य फ्युचरिस्टिक डिजाइन भएको स्पेस सुट तपाईँ देख्न सक्नुहुन्छ। यो चोङ्गिङमा यसलाई चाहिँ लन्च गरिएको थियो। यस्तो किसिमको फ्युचरिस्टिक स्पेस सुट, एउटा भव्य डिजाइन भएको स्पेस सुट चाहिँ चाइनिज नागरिकले लगाउनेछन्। यसको चाहिँ डेमो देखाइएको छ यहाँ, हेर्नुहोस् चोङ्गिङमा। अब यो चाइनाले चाहिँ अमेरिकापछि चाइना चाहिँ दोस्रो देश हुनेछ जसले चाहिँ आफ्नो नागरिकलाई चन्द्रमा उतार्नेछ। हामीले पहिले सुनेकै हो, 1969मा चाहिँ निल आर्मस्ट्रङले चाहिँ चन्द्रमा पहिलो पटक पाइला राखेका थिए। अब हामी सुन्नेछौँ कि चिनिया नागरिकले पनि चाहिँ चन्द्रमा पाइला राख्ने, यो चाहिँ हुनेछ 2030भित्र। 2030भित्र भन्नाले चाहिँ 2029को अन्तिम महिनामा हुनसक्छ यो, वा अक्टोबर डिसेम्बरतिर 2029को। यहाँ हेरौँ त के भनेको छ, China has taken a step forward in its ambitious plan to land astronauts on the moon by 2030, unveiling the specially designed space suit its crew will don for what's expected to be a landmark mission in the country's space program भन्छ। चाइनाको लागि पनि यो एउटा सपना जस्तै हुनेछ। उनले चाहिँ धेरै मिहिनेत गरेको छ चाइनिजहरूले चाहिँ यसमा। हामीलाई थाहा नै छ, चाइनाले केही महिना अघि चाहिँ आफ्नो चाङ्गी 6 मिसनद्वारा चाहिँ मुनबाट स्याम्पल कलेक्सन गरेको थियो, मुनको फार साइड अफ the मुनबाट। हामी यहाँ हेर्न सक्छौँ कि त्यो जुन रातो र सेतो सुट छ त्यसले चाहिँ के गर्नेछ भने चाहिँ चन्द्रमाको जुन एक्सट्रिम टेम्परेचर छ र रेडिएसन डस्ट छ त्यसलाई चाहिँ सहन सक्ने क्षमता प्रदान गर्नेछ। जुन त्यहाँको चाहिँ एउटा अति जुन टेम्परेचर त्यहाँ हुन्छ, अति चिसो हुन्छ चन्द्रमा, त्यसलाई चाहिँ सहन सक्ने क्षमता प्रदान गर्नेछ। यसले चाहिँ त्यो अलि चाहिँ फ्लेक्जिबल, मैले भिडियो हेरेको थिएँ, अलि चाहिँ यो सुट फ्लेक्जिबल पनि छ। यसले एस्ट्रोनटहरूलाई चाहिँ फिजिकल फ्लेक्सिबिलिटी पनि प्रदान गर्नेछ to perform task on the lunar surface according to state media. त्यहाँको चाहिँ स्टेट मिडिया सिजिटिएनले यो कुरा बताएको छ। अहिलेको लागि यति नै। यस्तै खबरहरू सुन्नको लागि करेन्ट अफेयर च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।